जनजातिको हिसाबले सबै जातिहरू बस्नुहुन्छ।
मूल्य चाहिँ राम्रो पाएन हैन, बजारमा चाहिँ हामीले कम मूल्यमा बेच्नुपर्ने हुन्छ हैन, त्यही कारण लागत चाहिँ उठाउन गाह्रो।
हजुर।
पहिलाको प्रविधिहरू त सबै लोप भइसक्यो, जस्तो ढिकी, जाँतो हैन, अब दाइँ हाल्ने, गोरु, यी भने लोप भए।
हो। विदेश पठाउनको लागि चाहिँ आफ्नो छोराहरूलाई चाहिँ 15-20 लाख रुपियाँ 50 लाख रुपियाँ पनि लगानी गर्न तयार हुने होइन।
अब विकास पनि अब पहिलाको भन्दा त विकास भएको छ, तर जनताले चाहे जस्तो विकास भएको छैन।
के गर भन्नको लागि तपाईँ आज रेडी हुनुहुन्छ कि हुनुहुन्न? नीति चाहिँ
नेपालमा सरकारले किसानलाई हेर्ने एकदमै लो स्तरबाट हेरिदिन्छ कि।
जेनजीको नाममा चाहिँ सबै त्यही अवसर लुट्नेहरू मात्रै भइरहेछ नेपालमा।
हजुर।
ऊहरू छ नि वाहियातहरू, यिनीहरूलाई सबैलाई फालिदिन्थेँ म, सबैलाई फालिदिन्थेँ।
हो। आजकल पोडकास्ट भन्ने बित्तिकै के याद आउँछ? स्टुडियोको fancy light, comfortable sofa, so called influencers, celebrities र कन्टेन्ट क्रिएटर्सहरू जो आफ्नो सक्सेसको कुरा गर्छन्, जो आफ्नो स्ट्रगलको कुरा गर्छन् र जो आफ्नो प्रफिट र आफ्नो ब्रान्ड प्रमोसनको कुरा गर्छन्। गलत भन्न खोजेको पनि होइन, तर यति कुरा चाहिँ पक्का हो कि यो देशको रियल स्टोरिजहरू त्यो स्टुडियोभित्र बसेर मात्रै नआउन सक्छ। किन कोही गाउँ छोडेर गयो, किन कोही गाउँमै बसिरह्यो, किन कोही अझै पनि यो माटो छोड्न सकेको छैन? बन्द कोठाको कन्सेप्टबाट थोरै माथि उठेर स्टुडियोबाट होइन गाउँबाट र टेबलबाट होइन चौताराबाट, फिल्टर्ड कन्टेन्ट होइन कि अनफिल्टर्ड ट्रुथ। यो पोडकास्ट कथा सुन्नको लागि मात्र होइन, कल्चर बचाउनको लागि पनि हो। यो हो के छ गाउँमा। आजको एपिसोडमा हामी चौतारीमै बसेर यस्तो मान्छेसँग कुरा गर्दैछौँ जो फेमस त होइन, तर यो देश र माटोको लागि एकदमै महत्त्वपूर्ण हुनुहुन्छ।
यो भूगोलमा चाहिँ हाम्रो आयस्रोतको बाटो भनेको चाहिँ मुख्य सुन्तला थियो।
सुन्तला फल थियो है यहाँ पहिला।
सुन्तला चाहिँ वार्षिक रूपमा एउटा घरले हुँदै नभए नि 1 लाख, 1.5 लाख, 2 लाख, 5 लाख, वर्षको 20 लाखसम्म यही गाउँका मान्छेले सुन्तला।
अब यो अस्ति भर्खर जेनजी भनेर आन्दोलन, ठुलो आन्दोलन भयो। अब तपाईँ अब हामी सबैलाई थाहा नै छ त्यो कुरामा होइन। यो वास्तविक यो जेनजीको आन्दोलनलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? यो ठिक थियो या थिएन?
मेरो सोचाइमा चाहिँ यो एकदम ठिक छैन, किनभने यो जेनजीको नाममा चाहिँ सबै त्यही अवसर लुट्नेहरू मात्रै भइरहेछ नेपालमा चाहिँ देखिन्छ।
हजुर। जेनजी यो यत्रो 76जना चाहिँ मरे, यो फोकडै भएको जस्तो भयो त? यो उनीहरूले जुन तरिकाले सोचेर आन्दोलन गरेका थिए त्यो चाहिँ नभएकै हो।
नभएको खै अहिलेसम्म त खै के भएको जस्तो लागेन, कुनै परिवर्तनै देखिया छैन मैले चाहिँ यसो।